क्वेसन पनि एउटा रहेको छ होइन, साँच्चीकै चाहिँ भुपेन्द्रले भुन्टी छोडेको हो त? भुन्टी र मीरा सँगै राखेर
होइन, अब यो त सिरियल हो नि त होइन।
कस्तो फिल आएको क्या मलाई।
काम भनेको सानो ठुलो केही पनि हुँदैन, कहिलेकाहीँ सानो कामले पनि मान्छेलाई ठुलो ठाउँ पुर्याइदिन्छ। काममा सिरियस हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र अर्को कुरो चाहिँ जो कोही पनि, चाहे कलाकार हौँ, चाहे जो कोही पनि, चाहे अब हाम्रो टेक्निसियन डिपार्टका हौँ, मलाई के लाग्छ भनेदेखि नबुझ्दा बरु 100चोटि प्रश्न गर्ने के, 100चोटि प्रश्न गर्ने, बरु 100चोटि सोध्ने, तर एकचोटि राम्रो गर्ने होइन।
एकदम हजुर।
अब सोधिराख्ने अनि बिगारिराख्ने, सोधिराख्ने बिगारिराख्ने गर्दा त जसलाई पनि रिस उठ्छ होइन।
मैले जान जानी बिगारेको छु भनेको बत्ती गएको हो कि त्यतिखेर। ठ्याक्क मैले मिस्टेक पनि गर्नु, बत्ती पनि गइदिरहेको झन् डबल।
आज स्पष्टीकरण दिँदै हुन्थ्यो, त्यो बेला रोएर भ्याउनु भएन, आज स्पष्टीकरण यहाँ हेर्नु त
हजुर, अनि
कति गाह्रो भयो फकाउनलाई, उहाँलाई फकाउनु भयो भएन।
है यस्तो छ, उसको बानी एउटा मलाई राम्रो लागेको चाहिँ के छ भनेदेखि अब कोही चाहिँ रिसाइसकिसकेपछि चाहिँ उसलाई रिकभर हुन टाइम लाग्छ होइन, अथवा रुइसकेपछि रिकभर टाइम हुन्छ।
होइन होइन
अब उसमा चाहिँ एउटा के डेडिकेटेड देखेँ भनेदेखि काम भनिसकेपछि त्यो बरु पछि रिसाउँला, तर काममा चाहिँ फेरि आफू चाहिँ मलाई यो हुन पनि हो, किनभने कलाकार भइसकेपछि मैले अभिनय सिक्ने क्रममा चाहिँ मलाई मेरा गुरुहरूले भन्नुहुन्थ्यो कि कलाकार भनेको कलाकारले चाहिँ अभिनय गर्दाखेरि अन अफ स्विच हुनुपर्छ अरे कि होइन।
हो त नि।
अन अफ भनेको थाहा पनि हजुरलाई होइन, जस्तै बत्ती बाल्दा अन, त्यसपछि अफ। जस्तै हामी कलाकारहरू तुरुन्तै रुनु पनि पर्छ, फेरि अफ भएपछि हाँस्नु पनि पर्छ। कोही चाहिँ के अब प्रायः कस्तो भइन्छ भनेदेखि रोइसकेपछि ओहो म त मुडमै छु, म त मुडै फ्रेस भएन, त्यसैले मलाई प्रेसर दियो भन्ने हुन्छ नि, त्यो हुनु हुँदैन। त्यसले गर्दाखेरि हामी कलाकार भनेको चाहिँ अन अफ स्विच जस्तो हुनुपर्छ भनेर मलाई सिकाउनु भएको थियो। र इभन त्यो कला व्यक्त गर्ने क्रममा मात्र होइन कि हामी रियल लाइफमा पनि त्यो हुन जान्नुपर्छ। एउटा इक्जाम्पल दिन्छु जस्तै हजुरलाई, मान्छेहरू बिहान कोहीसँग झगडा हुने बित्तिकै दिनभरि मुड अफ भयो भन्छन् कि, that is so bad habit. किनभनेदेखि लाइफ हो नि त होइन, डिस्कस त भइहाल्छ नि, उतार चढाव भइहाल्छ नि। अब एउटा बाटोमा चाहिँ ग्राभलिङ खाल्टाखुल्टी आयो भने त म गन्तव्य नपुग्नु त, गन्तव्य त पुग्नुपर्छ नि हामी होइन। त्यसले गर्दा खाल्टाखुल्टी भए पनि त्यसलाई पछ्याउँदै गर्दै अलिकति ठोक्क हल्लिँदै हो भने त जानु त पऱ्यो नि त होइन। किनभने गन्तव्य जब पुग्नु छ भने, जो गन्तव्यमा पुग्न चाहँदैनन् भन्ने चाहिँ अब बाटो खत्तम रहेछ जान्न भनिन्छ कि। त मेरो मान्यता भनेको चाहिँ गन्तव्यमा पुग्नु छ भने खाल्टाखुल्टी पार गरेर पनि जानुपर्छ होइन।
एकदम।
तर अब ती कुराहरूमा चाहिँ अब सबैले त्यो बुझ्छन् बुझ्दैनन्, तर उसले चाहिँ बुझेर होला सायद, म रिसाए पनि ऊ एकछिन मुड अफ भए पनि फेरि काम गर्ने बेलामा चाहिँ जीवन सर राम्रो डिरेक्टर हुनुहुन्छ, उहाँले फकाएर गराइहाल्नुहुन्थ्यो, फेरि मलाई टेन्सन थिएन कि।
होइन, रुन नि सजिलो भएको थियो, रुने सिनै थियो क्या मेरो।
जेस मिल्यो।
झन् कराएपछि झन् अब इमोसनल भइन्छ नि त, झन् एक्टिङ राम्रो हुँदो रहेछ।
एकदमै एकदम समग्रमा एकदम राम्रो बनिएको छ मीरा होइन। अब नयाँ कलाकारहरू पनि देख्यौँ क्या, नव कलाकारहरू पनि देख्यौँ, एकदम उहाँहरू पनि एकदमै पर्फेक्ट देख्यौँ क्या, एकदमै दर्शकहरूले पनि रुचाउनु भएको छ, एकदमै अब ठ्याक्क क्यारेक्टरहरू सुट गरेको भनौँ न नयाँ अनुहारहरूलाई पनि होइन।
हजुर हजुर।
दाइको यो सोच नै हो दाइ, अब मीरामा चाहिँ अब नयाँहरूलाई पनि अलिकति दिउँ न भन्ने खालको अवसर।
मेरो सोच के, मैले किन यसो गरेको भनेदेखि म पनि कला क्षेत्रमा एकदम दुःख गरेर आएको व्यक्ति हो, ग्रास लेभलदेखि आएको हो, जो कि मेरो यो क्षेत्रमा कोही पनि आफ्नो भन्ने थिएनन् र पनि म आफूले दुःख गरेर मैले बारम्बार इन्टरभ्यूमा भन्ने पनि गरेको छु। 54 सालदेखि स्ट्रगल सुरु गरेको मान्छे मैले 58 59 सालसम्म त म जिरो थिएँ। 4-5 वर्ष त मेरो मिहिनेतमा गयो होइन। किनभने त्यो 4-5 वर्षको अन्तरालको मेहनत भनेपछि पक्कै पनि हामी सबैले बुझ्छौँ कति पीडा को दिन थियो होला त्यो होइन। त्यस्ता दिनहरू पनि पार गरेर म आएको छु र त्यसले गर्दाखेरि चाहिँ अहिले जति पनि नयाँ जेनेरेसनहरू कसैले म यो कलाकारिता क्षेत्रमा केही गर्छु भनेर आउनुहुन्छ भनेदेखि चाहिँ मलाई लास्ट साह्रै माया लाग्छ, तर उसमा डेडिकेटेड हुनुपर्छ। ऊ चाहिँ ऊ आफूमा चाहिँ इच्छा हुनु पऱ्यो, उसमा प्यासन हुनु पऱ्यो होइन। तर त्यस्तो व्यक्तिलाई चाहिँ मलाई एकदम माया लाग्छ, किनभने मैले केही गरिदिएर हुन्छ भने गरिदिउँ न त, मेरो लागि कोही थिएनन्, तर मसँग कोही आएर ठोकिन्छ र मैले गरिदिएर हुन्छ भने नो प्रब्लम, गरौँ न। मैले अलिकति गर्दाखेरि त्यो मान्छेको भोलि फ्युचर बन्छ, भोलि राम्रो हुन्छ, ठाउँमा स्थानमा पुग्छ भनेदेखि त्यो त मेरो लागि राम्रो हो नि त। ज्ञान बाँड्नु त नराम्रो कुरो होइन नि।
भनिन्छ नि त, ज्ञान बाँडेर कहिले रित्तिँदैन।
अवसर दिनु पनि ठुलो कुरा हो एकदमै होइन।
हजुर।
अवसरको खोजीमा हुनुहुन्छ नि धेरैजना। अहिले कलाकारहरू पनि हामीले भनौँ न एकदम प्रतिभाशाली कलाकारहरू पनि देखिरहेको छौँ, अवसर दिनुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई पनि होइन।
हजुर। हस्, thank
output आइसकेको छ, सिरियल आइसकेको छ होइन, कस्तो लाग्यो त हजुरलाई चाहिँ? अब भनौँ न एउटा प्रेसर पनि हुन्छ क्या, अब मीरा भनेर हजुरले एउटा पहिल्यैदेखि ग्रान्ड गर्नु खोजिराख्नु भएको थियो होइन।
हजुर। हजुर।
जब हजुरले आउटपुट हेर्नुभयो, जब युट्युबमा हेर्नुभयो होइन, जब आफ्नो प्रतिक्रियाहरू पाउँदाखेरिको एउटा खुसी कतिको सेटिस्फाई हुनुहुन्छ त?
हजुर।
यहीँ हुनुहुन्छ मीराजी, अलिकति भन्न पाइयो यहीँ।
अनि
अझै पनि सन्तुष्टिजनक मलाई छैन, किनभनेदेखि जति दर्शकहरू माझ पुग्नुपर्ने हो अझै पुगिसकेको छैन। अझै दर्शकहरूले चाहिँ हेरिदिनुपर्छ हाम्रो मीरालाई जस्तो मलाई भान भइरहेको छ। किनभनेदेखि जस्तै हामी फिल्म मुभी चलाउँदाखेरि पनि त मुभी राम्रो बनाउनु ठुलो कुरो होइन, हलसम्म दर्शक तान्नु ठुलो कुरो हो भने जस्तै हामीले पनि सिरियल बनाउनु ठुलो कुरो होइन, दर्शकहरूले त्यो हेरिदिनु ठुलो कुरो हुन्छ। अझै पनि दर्शकहरूमा अझै पुग्नुपर्छ। किन पनि मैले त्यो भन्न खोजेँ भने मैले हाम्रो मीरा चाहिँ चल्नुपर्छ भन्न खोजेको होइन कि मीरा यस्तो कन्टेन्टमा बनेको छ त्यो कन्टेन्ट सबै दर्शकमाझ पुगोस् भन्ने मेरो चाहना हो। त्यसले गर्दाखेरि चाहिँ अझै पनि जानुपर्छ, अझै पनि अझै दर्शकहरूले हेरिदिनुपर्छ। पक्कै पनि जतिजनाले हेरिदिनु भएको छ राम्रो मानिदिनु भएको छ र अझै दर्शकहरूले हेरिदिनु हुँदाखेरि चाहिँ हामीमा पनि एउटा एक प्रकारको उमङ्ग जोस जाँगर चल्छ कि किन भोलि अझै पनि राम्रो गर्दै जानुपर्छ, सबै दर्शकको माया पाइरहेछौँ भन्ने हुन्छ र उहाँहरूको माया नै हाम्रो लागि हौसला हो।
ओके, त्यो त अब दाइले त एज अ एक्टर होइन धेरै कामहरू गर्नुभएको छ, सिरियलमा त त्यस्तै व्यस्तता हुनुहुन्छ, हरेक सिरियलमा होइन एकदमै राम्रो भूमिका गरिरहनु भएको छ, दर्शकले पनि त्यस्तै रुचाउनु भएको छ होइन। तर यो त आफ्नै हो नि त, एकदमै धेरै नै आफ्नै भनौँ न, अरू पनि आफ्नै त हो, नरिसाउनु होला होइन। मीरा चाहिँ होइन अब सबै कुरा आफैले होइन जिम्मेवारी लिएर गर्नुपर्छ, टेन्सन त्यस्तै हुन्छ, अरूमा त पैसा लिएर सक्यो काम भन्ने जस्तो नि हुन्छ होइन।
हजुर।
कतिको निन्द्रा नलाग्दो रहेछ दाइ मीरा आउनुभन्दा अगाडि, अब आइसकेको छ होइन, कतिको चाहिँ प्रेसर फिल भयो दाइ?
हजुर।
अब चाहिँ मैले चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने सोच हुन्छ होला नि एउटा।
हजुर। प्रेसर त फिल भयो, धेरै प्रेसर फिल भयो, किनभनेदेखि यति मीरा, यो मीरालाई चाहिँ मार्केटसम्म ल्याउनको लागि धेरै नै के भन्ने त्यसलाई तपस्या नै भन्नुपर्छ होइन, गर्नु पर्यो।
हजुर।
6 मन्थ।
6 महिनादेखि अगाडिदेखिको तयारी हो यो मेरो। 6 महिनामा बल्ल मैले चाहिँ लन्च गर्न पाएँ। अब योभन्दा अगाडि मैले फेरि बिल्कुलै नयाँ च्यानलबाट चाहिँ लन्च गरेको। म त कुनै मोनिटाइज गरेर चाहिँ गरिसकेको च्यानल मार्फत पनि होइन, म एउटा रिक्सै बोकेको हुँ। र यो विषयमा सबै साथीभाइले भन्नु पनि हुन्छ मलाई, यत्रो रिस्क बोक्दै छौ तिमीले, यत्रो रिस्क बोक्दै हुनुहुन्छ तपाईँले भन्नुहुन्छ। किनभने जिरो हो नि त, अर्निङ छैन नि त, मोनिटाइज भएकै छैन, र पनि मैले इन्भेस्ट गरिरहेको छु। किन इन्भेस्ट गरेको छु भन्दाखेरि फ्युचर हेरेर के, फ्युचर राम्रो हुन्छ। र अर्को कुरा मलाई के चाहिँ मैले किन मीरा, म मेकिङतिर किन लागेको हुँ भनेदेखि जति पनि साथीहरूको मैले सिरियलहरू गर्छु, कुनै पनि मुभी गर्छु अथवा म्युजिक भिडियो गर्छु होइन, जस्तै अरूसँग मैले समन्वय गरेर काम गर्दाखेरि चाहिँ त्यहाँ त छुट्टै अरू नै डिरेक्टर हुनुहुन्छ, अरूकै कथामा मैले काम गर्नुपर्ने हुन्छ नि त। अनि त्यो कथामा मैले जस्ट लाइक अब एज एन एक्टर मैले काम गर्नुपर्ने हुन्छ। तर मलाई खड्किन्छ क्या, अझै पनि यस्तो खालको गर्न पाएँ, यस्तो खालको बनाउन पाएँ, यस्तो कथा चाहिँ ल्याउन पाएँ भने मलाई खड्किन्छ मनमा। अब त्यो पूर्ति गर्नको लागि त मैले आफै मेकर त बन्नै पर्छ होइन, चाहे यो सिरियल होस् चाहे मुभी होस्, भोलि मैले मेकर त बन्नै पर्छ।
पर्छ।
त्यसले गर्दाखेरि अनि म एउटा कुरो भन्ने गर्छु जहिले पनि, कुनै पनि नियम अथवा कुनै पनि के भन्छ यसलाई, त्यो खालको सिचुएसनलाई परिवर्तन चेन्ज गर्नु छ भनेदेखि सबभन्दा पहिला त्यसको प्रमुख कुर्सीमा चाहिँ आफू बस्नुपर्छ कि त्यसको प्रमुख भूमिका चाहिँ आफूमा चाहिँ आफू चाहिँ रहनुपर्छ जस्तो लाग्छ। जस्तै एक्जाम्पल, आज काठमाडौँको मुहार चेन्ज भयो, के कारणले भन्दा बालेनजी भनेर चर्चा परिचर्चा छ नि त। त्यो बालेनजी त्यो ठाउँमा पुग्नु भएर त यो चिज आयो नि त। बाटोमा बसेर चाहिँ हातमा त उठा भए त हुँदैन थियो पक्कै पनि। त्यसले गर्दाखेरि कुनै चिजमा कुनै कुरालाई कुनै चिजलाई चाहिँ परिवर्तन गर्नु छ भने त्यसको अहम दायित्व चाहिँ पहिला आफूले नै लिनुपर्छ। त्यसले गर्दाखेरि पनि म अब मेकरै बनेर अगाडि बढ्नु मेरो इच्छा छ र यो त मेरो सुरुवात हो। दर्शकहरूको माया पाइरहेको छु, अझै पनि माया पाउँछु भन्ने आश छ मलाई र विश्वास पनि छ। अब यसै गरेर दर्शकहरू माया पाइरहेँ भने चाँडै नै दसैँ तिहारपछि लगत्तै म मुभी पनि निर्माण गर्छु।
ओके, शुभकामना त्यसको लागि पनि होइन, हामी वेट गरिरहेको छौँ।
हस्, thank you so much.
भनेपछि धेरै प्रेसर हो दाइ।
त्यति साह्रो पनि नभनौँ, किनभनेदेखि अरूले दिएको प्रेसर भएको भए चाहिँ एकदम प्रेसर हुन्थ्यो।
आफैले बोकेको हो नि त मैले।
त्यो त प्रेसरले कपाल त झराएन कि एच ओइल लाउनु भयो कि भनेर अलिकति त्यहाँ पनि गइदिउँ होइन, मैले प्रचार गरेको चाहिँ
अनि एचु आफैमा अब हुन त मैले अब मलाई चाहिँ उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ र यस कारणले मैले अब बोलेँ भन्ने लाग्छ होला दर्शक महानुभावहरूलाई, तर त्यो होइन, एचु आफैमा राम्रो प्रडक्ट हो, किनभने मैले पनि युज गरेको छु। उहाँहरूको एउटा इथिक्स चाहिँ के छ भनेदेखि त्यो एचु ब्रान्डको चाहिँ कपाल पलाउनु ठुलो कुरो होइन, कपाल झर्न रोक्नु चाहिँ ठुलो कुरो हो।
एकदम एकदम
यो पोइन्ट चाहिँ मलाई एकदम मन परेको हो कि उहाँहरूको कपाल झर्न रोक्नु चाहिँ हो नि, हाम्रो कति कपाल झर्छ होइन, त्यो झर्नु त्यो झरेको कपाललाई कम त रोक्न मात्रै पायो भने पनि त अलिकति सेफ त हुन्छ नि त। अब भन्न त मान्छेले कपाल पलाउँछ, यस्तो हुन्छ उस्तो हुन्छ भन्छ, तर उहाँहरूको चाहिँ एउटा कपाल पलाउँछ भन्दा पनि कपाल झर्न रोक्नुहोस् पहिला।
त्यही भएर नझरे होला दाइको होइन, मैले चाहिँ ट्राई गरेँ होइन, मलाई एउटा पठाउँदा हुन्छ केही छैन।
म हजुरलाई रिफर गर्छु ल एउटा है दाइ।
ओके एकदमै। अब मिराजीको पनि होइन अलिकति फ्यामिली, हजुर ठिक छ ठिक छ, केही छैन,
र अर्को कुरो, सरी मैले कुरा काटेँ, हजुरको कुरा काटेँ किनभने मैले बोल्नै पर्छ ती कुरा। जस्तै अब एचुले जुन प्रकारले मलाई सपोर्ट गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली उज्जवल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै सुनिता म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै सपोर्टले गर्दाखेरि आज मीरा जन्मेको छ।
एकदम त्यो
तपाईँहरूको साथ सपोर्ट कालान्तरसम्म पाइरहौँ, यही भन्न चाहन्छु।
प्रमोसन। ओके मिराजी तपाईँको पनि अलिकति होइन अब भनौँ न के छ त होला?
मेरो त एकदमै खुसी हुनुहुन्छ। मेरो मम्मीलाई चाहिँ अब मैले सेयर गर्छु नि त, मलाई यो फिल्डमा राम्रो लाग्छ, यो फिल्डमा जानु मन लागेको छ भन्दाखेरि उहाँले अब मान्छेहरूले भन्दाखेरि चाहिँ फिल्डमा अलि नराम्रै सोच्छन् भन्नुहुन्छ होइन, तर आफू सही भएर हिँड्यो भने कहिले पनि गलत हुँदैन भन्नुहुन्छ कि मम्मीले चाहिँ। अब विनोद सरसँग भेटेपछि त अब राम्रो अभियसली हुने भइहाल्यो होइन। अनि सबैजना एकदम गाउँमा पनि एकदमै खुसी हुनुहुन्छ। हामी सुटिङ गर्नु जाँदा पनि प्रत्येकको घर सबैले दिनुभएको कि सरलाई पनि थाहा छ होइन, प्रत्येक घरमा कसले के खुवाउने कसले के खुवाउने टाइपको सब यति मजाले सुटिङ सकियो कि एकदमै।
एकदम माया गर्नुभयो।
अब सबैले सपोर्ट साथ गरेर राम्रो तरिकाले हेरेर त नि उहाँले माया गरिदिनु भयो।
ओके
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो गाउँको के भन्छ अब
यो फेरि एउटा कुरा साँच्चै, यो हाम्रो मीरा चाहिँ सविताजीको गाउँमै सुट गरेको हो।
त्यो त मेरो गाउँ मेरो गाउँ भन्दै हुन्छ के के?
यो मैले भन्न छुटाएँ। यो चाहिँ हाम्रो काभ्रेको खरेलथोक भन्ने ठाउँमा चाहिँ सुट भएको हो र जहाँ चाहिँ उहाँको आफ्नो घर आफ्नो गाउँ हो त्यो चाहिँ। र त्यो कारणले पनि त्यहाँ धेरै हामीलाई चाहिँ सबैको सकारात्मक व्यवहार पायौँ हामीले र त्यसबाट पनि हामीलाई एक प्रकार ऊर्जा मिलेको छ अझै पनि अगाडि बढ्ने।
एकदमै त्यो त सिनहरू पनि एकदम राम्रो छ होइन, एकदमै सबै कुरा एकदम सम्मिश्रणमा राम्रो बनेको छ होइन।
राम्रो छ हजुर।
अब पक्कै पनि यो मिराकै विषयमा हामी कुरा गर्दैछौँ होइन, मिराजीलाई चाहिँ गौरवजी कति मनपर्छ?
गौरवजी मन अब भर्खर भर्खर स्टार्टिङ हो होइन, मन पर्न आँटेको छ कि मलाई चाहिँ थोरै थोरै मन पर्न आँटेको छ सिनमा चाहिँ।
यसो हेर्दाखेरि त्यस्तो जस्तो लाग्यो। ओके त्यही त अब मिराको लागि धेरै धेरै सफलताको शुभकामना दाइ होइन, यसरी नै दर्शकहरूले रुचाउँदै जानुहोस्।
Thank you so much. हजुर
अलिकति हजुरको इन्टरभ्यूहरू आइराख्दाखेरि होइन, हजुरलाई नदेख्दाखेरि अडियन्सको क्वेसन पनि एउटा रहेको छ होइन, साँच्चीकै चाहिँ भुपेन्द्रले भुन्टी छोडेको हो त भन्ने पनि छ सिरियल है, फेरि भुन्टी छोडे होइन त्यो भनौँ होइन, सिरियल भन्ने न्युज आइरहेछ, त्यस्तै आइरहेछ होइन, के भन्न चाहनुहुन्छ अडियन्सलाई अलिकति यो पनि कुरामा जाउँ।
न्युज आइरहेको थियो,
भुन्टी सिरियल छोडेको छुइनँ मैले। अब न्युज के के आउँछ त्यो त बजारमा म भन्न सक्दिनँ। कतिपय न्युजमा सत्यता पनि हुन्छ, कतिपय सत्यता नहुन पनि सक्छ। भुन्टी म छोडेको छुइनँ पनि र छोड्न सक्दिनँ पनि।
दुईटा धड्कन होला नि त सर, एकपट्टि
यो त सिरियल हो नि त, त्यसो त अरू अरू पनि छ सिरियलहरू होइन।
ए हजुर
अब यहाँ चाहिँ अब झट्ट भन्दाखेरि चाहिँ अब भुन्टी र मीरा भन्ने बित्तिकै व्यक्तिको नाम जस्तो देखियो, तर हुन त यो सिरियल हो नि त होइन।
अँ त्यही त।
त्यसले गर्दाखेरि मलाई त अब भने नि अब भुन्टी पनि त्यत्तिकै प्यारो छ र मीरा त झन् प्यारो हुने नै भइगयो, आफ्नो सिरियल भयो होइन। र भुन्टी अब निर्माणमा अब मेरो साथी सागर सर हुनुहुन्छ, अब त्यसै गरी आशा बहिनी छ होइन। अब उहाँहरूसँग साथ छोड्नु भनेको त मैले यो कला क्षेत्रै छोड्नु जस्तै नै हुन्छ होला भोलिका दिनमा गएर, किनभने उहाँहरू जतिको मिहिनेत गरेर काम गरिरहनु भएको छ नि, त्यो टाइपको मिहिनेत गरेर काम गर्ने टिमलाई मैले छोड्नु भनेको मूर्ख हुन्छ।
त्यही त भुन्टीमा हामीले पनि निरन्तर देख्न पाउँ सरलाई होइन, यो न्युजले गर्दाखेरि अलिकति दर्शकहरू आत्तिनु पनि भएको छ कि होइन, हुन त मिरामा पनि देख्न त पाउँछु, त्यही पनि भुन्टी नछोडेको राम्रो भन्ने चाहिँ धेरैको सल्लाह पनि छ एकदम।
न्युजहरू त्यस्तै आइरहेको थियो अस्ति सुनेको थियो हामीले होइन, अस्ति कसले सुनाइरहनु हजुरले
मलाई
हाम्रो हो।
भुन्टी छोड्नु भएको हो र भनेर सोध्दै हुनुहुन्थ्यो।
मलाई धेरै कुराहरू आइरहेको छ। उहाँहरूलाई अब मैले चाहिँ छोडेको छुइनँ भनेर त्यही जवाफ दिँदै आइरहेको छु।
भूपेन्द्रजीले भुन्टी र मीरा सँगै राख्नुहुन्छ।
यसो होइन, भूपेन्द्रजीले भुन्टीलाई राख्नुहुन्छ, गौरवले मीरालाई
ए अँ,
मिलाएर
राख्नुहुन्छ।
ओके, एकदम एकदम। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ, धेरै लामो पनि नगरौँ, फेरि पनि भेट्नुपर्छ, फेरि पनि कुराकानीहरू हुनेछ हाम्रो होइन।
पर्छ।
भर्खर त स्टार्टिङ हो।
एकदमै भर्खर स्टार्टिङ बोल्दै हुनुहुन्छ, भर्खर भर्खर होइन, मलाई धेरै बोल्न आउँदैन।
आउँदैन।
मेरो अब भर्खरै इन्टरभ्यू सुरुवात हो नि त, कस्तो डर फिल हुँदो रहेछ क्या, अब के बोल्ने के सोध्ने हो भन्ने टाइपको हुँदो रहेछ।
ठिक छ ठिक छ,
अनि अब बिस्तारै बोल्दै गएपछि मजा आउँदो रहेछ।
रमाइलो होइन। अब 1-2 घन्टाको राख्नु भएन इन्टरभ्यू होइन, अब कुराकानी जोड्नै पर्छ, फेरि पनि यस्तै रमाइलो कुराकानी हुनेछ पक्कै पनि।
भएन।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सर हजुर?
अन्तिममा सबैजनालाई नमस्कार। म तपाईँहरूको कलाकार विनोद श्रेष्ठ। थाहा पाइहालिसक्नु भएको छ तपाईँहरूले, मीरा आइसकेको छ, हेर्नु भएको छ, खुसी लागेको छ। जतिजनाले हेरिदिनु भयो धेरै धेरै धन्यवाद छ। र हेर्न नभ्याउनु हुने र थाहा नहुनेहरूलाई पनि हजुरले भनिदिनु होला, राम्रो छ छैन के छ प्रतिक्रिया दिनु होला र उहाँहरूलाई पनि जोडिदिनु होला हामीसँग। र हाम्रो मीरा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनु होला, यही भन्न चाहन्छु। र तपाईँहरूको माया साथ सपोर्ट पाइराखौँ र आगामी दिनमा अझै पनि काम गर्ने जोस जाँगर तपाईँहरूले दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। र अर्को कुरा चाहिँ व्यक्तिगत तर्फबाट चाहिँ मलाई हजुरले यसरी मन पराइदिनु भएको छ, हजुरप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। हजुरको मायाले गर्दाखेरि आज म यो जुन स्थानमा छु यो सबै हजुरको then हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हस्, हजुरहरूलाई पनि विशेष धन्यवाद। मीराको लागि धेरै धेरै शुभकामना होइन। अब सरले पनि भनिहाल्नुभयो होइन, मीरा कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनु होला। मीरा अफिसियल युट्युब च्यानलमा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला कस्तो लाग्यो भनेर होइन।
कमेन्ट गर्नुहोला कस्तो लाग्यो र बाटो देखाइदिनु होला, अझै राम्रो गर्दै जानेछौँ हामी। र अर्को स्पेसल कुरा त मैले भन्नै बिर्सेँ, जुन अहिलेका जति पनि कुराहरू तपाईँहरू माझ राख्ने मौका दिनुभयो त्यसको लागि चाहिँ अनिताजीलाई पनि धेरै धेरै धन्यवाद।
ओके।